आर्थिक क्षेत्रको विकास नभएसम्म देशमा शान्ति र समृद्धि हुन नसक्ने भएकाले राज्य सञ्चालन गर्ने निकाय र पक्षले देश सुहाउँदो नीति बनाउनु पर्ने आवश्यकता औल्याइएको छ। उद्योगी भागीरथ सापकोटाको नेतृत्वमा रहेको नेपाल उद्योग तथा व्यवसायी महासंघको कार्यालय उद्घाटन गर्दै नेकपा एमाले स्थायी कमिटी सदस्य जनसंगठन प्रमुख भानुभक्त ढकालले आर्थिक समृद्धि बिना देशको विकास नहुने बताउनुभयो। उहाँले नेकपा एमाले त्यस क्षेत्रका लागि आगामी विधान महाधिवेशनबाट प्रभावकारी नीति बनाउन लागेकाले उद्योग क्षेत्रमा आबद्ध साथीहरूबाट सुझावको अपेक्षा गरिएको बताउनुभयो। एमाले नेता एवं पूर्व मन्त्री समेत रहनुभएका ढकालले उद्योग क्षेत्रमा सकारात्मक पहल र ठोस नीति आवश्यक भएको भन्दै एमालेको आगामी विधान महाधिवेशनले आगामी 5 वर्षका लागि देशको विकास र समृद्धिका लागि ठोस नीति तय गर्ने जानकारी गराउनुभयो।
तपाईहरुले उठाएका यी मुद्दाले विधान महाधिवेशनबाट नेपाल उद्योग तथा व्यवसायी महासंघले उठाएका मुद्दाका आधारमा पार्टीले सही दृष्टिकोण तय गर्नका निम्ति पनि यहाँहरूको निर्णायक र सार्थक सुझावहरू प्राप्त हुनेछन्, जसले एमालेलाई अझ यो उद्योग व्यवसायको क्षेत्रमा काम गर्ने, यसमा संलग्न रहने, देश विदेशसँग आबद्ध रहेका हरेक खालका चुनौतीहरूको सामना गर्नका निम्ति ठिक नीति, ठिक कार्यक्रम बनाउने कुराका निम्ति पनि तपाईहरुको फिडब्याकले सहयोग नै पुर्याउनेछ। यस कार्यमा पनि यहाँहरूले ध्यान दिनु नै हुनेछ भन्ने मलाई लाग्छ।
नेपाल उद्योग तथा व्यवसाय महासंघका अध्यक्ष भागीरथ सापकोटाले अर्थतन्त्रलाई बलियो बनाउन सबै क्षेत्रबाट प्रभावकारी पहल हुनुपर्ने आवश्यकता औलाउनुभयो। अध्यक्ष सापकोटाले देशका लागि मेरुदण्डको रूपमा रहेको अर्थतन्त्रलाई प्रभावकारी बनाउन राज्य सञ्चालक र राज्य सञ्चालकको भूमिकामा रहने सबैले सोही अनुसार नीति र व्यवहार देखाउनु पर्ने कुरामा जोड दिनुभयो। उहाँले अब मुलुकलाई नयाँ ट्र्याकमा ल्याउन नेतृत्वमा पनि परिवर्तन आवश्यक भएको भन्दै पुरानो पुस्तालाई मान्य हुने गरी नयाँ नेतृत्वको विकास गर्नुपर्ने बताउनुभयो। अध्यक्ष सापकोटाले राजनीतिक दल, उद्योगी, आम नागरिक र सञ्चार क्षेत्रले पनि दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरणका लागि भूमिका खेल्न विशेष आग्रह गर्नुभयो। आफूहरू पनि आफ्नो क्षेत्रबाट आर्थिक व्यवस्था सुधार गर्न लागि परेको अध्यक्ष सापकोटाको भनाइ थियो।
जनसङ्गठनका प्रमुख भानुभक्त ढकाललाई हामीले यहाँ आज हामीले प्रमुख अतिथि बनाएका छौँ र यो उद्घाटन सत्रको हामीले प्रमुख केन्द्र बनाएका छौँ र होल मिडियाले पनि, होल सोसाइटीले पनि अब यदि हामी नयाँमा जाने हो भने हामीले यसरी नै स्थापित गरेर जानुपर्छ लिडरलाई, जो पुरानो पुस्ताले पनि भरोसा गरोस् र सारा नेपाली जनताले पनि अब जाँदैछ है पोलिटिक्स नयाँतिर भन्ने कुरालाई एक खालले त्यो खालको मेसेज जाओस् भन्ने पनि हो। दोस्रो कुरा के हो भने अहिलेको इकोनोमीलाई हामीले के भनेका छौँ, नेपाली चरित्रको अर्थतन्त्रमा मुलुकलाई लानुपर्छ। नेपाली चरित्रको अर्थतन्त्र भनेको के हो भने रुरल सेन्ट्रल इकोनोमी हो र कम्पिटेटिभ इकोनोमी हो। यसमा गाउँ केन्द्रित उद्योग व्यवसायहरू प्रत्येक गाउँमा चाहिँ त एउटा 10 उद्योगहरूको निर्माण गरौँ, एक गाउँ 10 उद्योग भनेर हामीले हाम्रो महासङ्घले भनिरहेको छ। त्यस्तै अब हामी कम्पिटेटिभ इकोनोमीमा जानुपर्छ, जो संसारमा अरू कसैले पनि गर्न सकेका छैनन्, गर्न सक्दैन। जस्तै हामीसँग भएका 14वटा 8000 भन्दा माथिका हिमश्रृङ्खलामा हामीसँग 8वटा छ, त्यो संसारमा अरू कसैले गर्छु भन्दा नि गर्न सक्दैन। हामीसँग भएको ऊर्जाको शक्ति अरू कसैले गर्छु भन्दा पनि सक्दैन। हामीसँग भएको माइन इन्डस्ट्री, माइनलाई चाहिँ त इन्डस्ट्रीको रूपमा अरू कसैले संसारमा कुनै मुलुकले गर्नु सक्छु भन्दा पनि सक्दैन। यो भनेको नेपाली चरित्र हो है। यो नेपाली चरित्रको इकोनोमी चिनौँ र यसलाई बोकेर अगाडि बढौँ। यसमा नेपाल उद्योग तथा व्यवसाय महासङ्घ यसैलाई सेन्टर केन्द्रित इकोनोमी।
उद्योगीहरूलाई काम गर्न सहज होस् भन्ने उद्देश्यले शहरको केन्द्र भाग सुन्धारा सिटिसी मलमा कार्यालय स्थानान्तरण गरेपछि कार्यारम्भ भएको छ। महासचिव बालकृष्ण बुर्लाकोटीले सञ्चालन गर्नुभएको कार्यक्रममा नेकपा एमाले उद्योग क्षेत्र हेर्ने इन्चार्ज रचना खड्का, लेखा आयोगका अध्यक्ष भीमलाल पौडेल लगायत कार्य समितिका पदाधिकारी एवं उद्योगीहरूको उल्लेख्य सहभागिता रहेको थियो।